नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका हाइलाइट्स।
एमाले केन्द्रीय कमिटीमा राजनीतिक, संगठनिक र विधान संशोधन प्रतिवेदनमाथि समूहगत छलफल। माधव नेपाल छोडेर एमालेमै रहेका नेताहरूलाई भने कुनै जिम्मेवार दिइएन। आज नेपाली काङ्ग्रेसको 64 जिल्लाका पालिका स्तरीय अधिवेशन, नेतृत्वले जबरजस्त ढङ्गले काम गरिरहेको संस्थापन इतर समूहको आरोप। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकाका राष्ट्रपति जो बाइडेन बीच भेटवार्ता, कट्टरपन्थीलाई रोक्ने र आतंकवादसँग लड्ने उपायबारे छलफल। एभरेस्ट प्रिमियर लिग EPL को पहिलो खेलमा काठमाडौँ किङ्सले ललितपुर पेट्रियट्सलाई 7 विकेटले पराजित। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा समूहगत छलफल सकिएको छ। राजनीतिक, सांगठनिक र विधान संशोधन प्रतिवेदन मस्यौदामाथि समूहगत छलफल गरिएको छ। केन्द्रीय सदस्यले समूहगत छलफलमा प्रतिवेदन मस्यौदामाथि सुझाव राखेका छन्। प्रतिवेदनमाथि समूह प्रदेशका आधारमा बनाइएको थियो। प्रदेश 1बाट हिक्मत कार्की, प्रदेश 2बाट रामचन्द्र मण्डल, बागमतीबाट आनन्द पोखरेल, गण्डकीबाट जगत विश्वकर्मा, लुम्बिनीबाट दलबहादुर राणा, कर्णालीबाट यमलाल कँडेल, सुदूरपश्चिमबाट कर्णबहादुर थापा, उपत्यका विषयबाट माधव ढुङ्गेल र जनगठनाबाट खिमलाल भट्टराई टोली नेता बनाइएको थियो। प्रतिवेदन मस्यौदामाथि टोली नेताहरूले राखेको सुझावका आधारमा यही 15 गतेदेखि 17 सम्म हुने एमाले विधान महाधिवेशनका लागि अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक महासचिव ईश्वर पोखरेलले सङ्गठनात्मक र उपसचिव विश्वप्रसाद पौडेलले विधान संशोधन मस्यौदा तयार पारेका छन्। यसैबीच माधव नेपाल छोडेर एमालेमै रहेका नेताहरूलाई भने कुनै जिम्मेवारी दिइएको छैन। नेपाली काङ्ग्रेसको 64 जिल्लाका 21वटा हिमाली जिल्लाको अधिवेशन पनि असोज 18 गते गर्ने प्रदेश 2 का 8 सहित 13 जिल्लाको वडा अधिवेशन अझै हुन सकेको छैन। संस्थापन इतर समूहले विवादित 13 जिल्लाको वडा अधिवेशन सकेर देशभर एकैपटक अन्य तहको अधिवेशन गर्नुपर्नेमा नेतृत्वले जबरजस्त ढङ्गले काम गरिरहेको आरोप लगाएको छ। केन्द्रीय निर्वाचन समितिले भदौ 25 मा निर्वाचन कार्यतालिका संशोधन गर्दै असोज 5 गतेभित्र सबै वडा अधिवेशन, असोज 9 गते गाउँ तथा नगरपालिका अधिवेशन, असोज 12 गते प्रदेशसभा क्षेत्रीय अधिवेशन, असोज 15 गते प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय अधिवेशन र एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लाको जिल्ला अधिवेशन तथा असोज 8 गते एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको जिल्ला अधिवेशन गर्ने निर्णय गरेको थियो। तर पदाधिकारी बैठकले कार्यतालिका संशोधन गरेपछि विरोध सुरु भएको छ। यसैबीच सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले आजदेखि सुरु भएको पालिका स्तरीय अधिवेशनका क्रममा सहभागीलाई स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्नका लागि आग्रह गरेका छन्। सभापति देउवाले सामाजिक सञ्जाल मार्फत अधिवेशनमा सहभागीलाई स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न आग्रह गरेका हुन्। उनले आजदेखि सुरु भएको नगर र गाउँपालिका अधिवेशनको प्रक्रियामा सहभागी प्रतिनिधिहरूलाई स्वागत गर्दै शुभकामना पनि दिएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले आगामी महाधिवेशनका लागि आफूलाई पार्टी सभापतिको उम्मेदवारी दिनबाट रोक्न प्रयास भइरहेको आरोप लगाएका छन्। शनिबार नेपाली काङ्ग्रेस काठमाडौँ 17 नम्बर वडा कार्य समितिले आयोजना गरेको कार्यक्रममा नेता सिंहले आफूले पार्टीका लागि धेरै योगदान गरेको भन्दै आफू पार्टी सभापतिको योग्य उम्मेद्वार भएको दावी समेत गरे। पार्टीका लागि केही नगर्नेहरू सभापतिको उम्मेद्वार हुन सक्ने तर काठमाडौँका सक्षम नेताले अवसर नपाउने अवस्था देखिएको उनको भनाइ थियो।
र मैले लामो यो चाहिँ सङ्घर्ष मैले भने नि, लाठी खाएको छु, थाना गएको छु, जेल गएको छु, दुःख कष्ट त्यतिकै खाएको छु। काङ्ग्रेसको चाहिँ नेताको छोरा भनेर चाहिँ यो चाहिँ अध्ययन गर्ने क्रममा पाइलटिङमा सेलेक्सन भएको पनि लास्ट मोमेन्टमा क्यान्सल भएर फेरि पनि मैले चाहिँ आफ्नो चाहिँ अध्ययनलाई चाहिँ अगाडि बढाएको छु। भनेपछि त यो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ गरेको चाहिँ सेक्रिफाइस चाहिँ केही नहुने रे, अनि अरूले चाहिँ योभन्दा कम सेक्रिफाइस गरेकाहरू ठुलो देख्ने हामीले, तिनीहरू चाहिँ के छ भन्दाखेरि पार्टी सभापतिको लागि तिनीहरू चाहिँ काबिल हुने रे, अनि हामी चाहिँ के काठमाडौँमा भएको हुनाले हामी चाहिँ काबिल नभएको। यसमा चाहिँ मैले भने नि सिरियसली चाहिँ यसमा चाहिँ सोच्नु पर्यो। यो चाहिँ मेन्टालिटीमा अब हामीले चाहिँ चेन्ज गरौँ। मैले भने हामी त के हो भन्दाखेरि म विशेष गरेर मैले भनिरहेको छु, म यो राजनीति भनेको यो चाहिँ सेवाको क्षेत्र हो, यो मेवा खाने चाहिँ क्षेत्र होइन भनेर मैले भनिरहेको छु। र यो चाहिँ देशलाई चाहिँ अब चाहिँ कायापलट गर्नुको लागि स्वच्छ डाइनामिक क्यारेक्टर भएको चाहिँ नेता यदि भएन भने चाहिँ अहिले त हामीले बहुदललाई आदेखि हामीले देखिरहेको छौँ।
कहाँ के रूपमा कुन रफ्तारमा देश अगाडि बढ्नुपर्ने के बढ्न सकेको छ कि अहिले बर्निङ ऊ छ के हो भने महिलाहरूको चाहिँ यो सेनिटरी प्याडमा चाहिँ लगाएको चाहिँ जुन अब यो चाहिँ ट्याक्सेसन हो, यस्तो कुरामा त पार्टी सभापतिले त आफू प्रधानमन्त्री भएपछि त हेर्नु पर्यो नि त। यस्ता कमी कमजोरीहरू कसले भोग्नुपर्छ भने तपाईँ हामी सबैले चाहिँ भोट माग्न जाँदाखेरि सबैले क्वेसन गर्छ। र चाहिँ अहिलेको यो चाहिँ स्टिलको चाहिँ जुन इम्पोर्ट गर्दाखेरि जुन भनौँ न त्यो चाहिँ अब यो चाहिँ जुन एक्साइज यो कस्टम ड्युटीलाई चाहिँ हटाएर यो चाहिँ खरबौँको खेल भएको छ भन्छ। अब हामीलाई त थाहा छैन खरब के अरब के, यो चाहिँ लाखै हामीले चाहिँ हेर्नलाई चाहिँ गाह्रो छ, यहाँ खरबौँ खरबको खेल भयो भन्छ। यस्ता कुराहरूमा हुन त हामीले चाहिँ हाम्रो चाहिँ पार्टी सभापतिज्यू प्रधानमन्त्रीज्यूलाई मिटिङ हुँदाखेरि हामीले भनेका छौँ र उहाँलाई चाहिँ हामीले चाहिँ अलर्ट गरेका छौँ, यसरी चाहिँ हुँदैन। यो चाहिँ तपाईँको नाम आउन साथ काङ्ग्रेस आउँछ, नेपाली कङ्ग्रेसले चाहिँ त्यसको चाहिँ सब यो चाहिँ के छ भन्दाखेरि नेगेटिभ इम्प्याक्ट हामीले चाहिँ भोग्न पर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ चाँडो से चाँडो यस्ता यो चाहिँ अनपपुलर डिसिसनहरू, यो चाहिँ राष्ट्रको यो चाहिँ जुन ढुकुटी चाहिँ रिटाउने खालका यस्ता चाहिँ के छ भन्दाखेरि पोलिसिजहरूलाई चाहिँ टाइमली चाहिँ यसलाई चाहिँ चेक गर्नुपर्छ, करेक्सन गर्नुपर्छ भनेर हामीले चाहिँ भनिरहेका छौँ।
प्रधानमन्त्रीले सकेसम्म चाँडै मन्त्री परिषदलाई पूर्णता दिनुपर्ने भन्दै सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसले जनताबाट आउने प्रश्नलाई समाधान गर्नुपर्ने नेता सिंहको भनाइ थियो। अस्पतालको लापरवाहीले बालकको मृत्यु भएको भन्दै आफन्तले झापाको एडभान्स अस्पताल तोडफोड गरेका छन्। कमल गाउँपालिका 1 का 11 महिनाका क्रिजन खड्काको उपचारमा लापरवाही भएकोले उनको मृत्यु भएको भन्दै आफन्तले अस्पताल तोडफोड गरेका हुन्। तोडफोडमा संलग्न 10 जनाभन्दा बढी प्रहरीको नियन्त्रणमा छन्। बालकलाई शुक्रबार दिउँसो अस्पताल लगिएको थियो। अस्पतालमा प्रशिक्षणपछि बालकमा कोरोना पोजिटिभ देखियो। अस्पतालमा अरू पनि बालबालिका उपचारत रहेकोले उनीहरूलाई कोरोना सर्ने खतरा रहेको भन्दै अस्पतालका डाक्टर अनिल थापाले बालक क्रिजनलाई घरै पठाइदिए। साथमा कोरोना विरुद्धको भन्दै दुईवटा भ्याक्सिन समेत घरै पठाएको मृतक बालकका काका सरोज खड्काले बताए। अस्पतालबाट बालक घर फर्किएपछि स्थानीय स्वास्थ्य चौकीका स्वास्थ्यकर्मीलाई बोलाएर भ्याक्सिन लगाउन लगाइयो। भ्याक्सिन लगाए लगतै बालकको अवस्था झनै गम्भीर भयो। लगतै साँझ बालकलाई फेरि एडभान्स अस्पताल लगियो। अस्पताल पुगेको केही बेरमै बालकको मृत्यु भएपछि आफन्तहरू आक्रोशित भएका हुन्। गम्भीर अवस्थाका बालकलाई उपचार नगरी भ्याक्सिन दिएर घर फर्काइएकोले उनको मृत्यु भएको अस्पतालको दावी छ। बालकको मृत्युपछि अस्पताल प्रशासनसँग भएको छलफलमा पीडित पक्षले चित्त नबुझाएपछि शनिबार अस्पतालमा तोडफोड भएको बताइएको छ। महिलाले महिनावारीमा प्रयोग गर्ने स्यानिटरी प्याडमा मूल्य अभिवृद्धि कर लगाइएको भन्दै शनिबार पनि काठमाडौँमा विरोध भएको छ। स्यानिटरी प्याड निशुल्क गर सरकार भन्दै आम युवा अभियानले विरोध प्रदर्शन गरेका हुन्। जनतालाई निशुल्क रूपमा वितरण गर्नुपर्ने वस्तुमा कर लगाइएको उनीहरूको आरोप छ। प्रदर्शनका क्रममा उनीहरूले निशुल्क रूपमा स्यानिटरी प्याड वितरण समेत गरेका थिए। यता सरकारले भने स्यानिटरी प्याडमा कर बढाएको भ्रमपूर्ण हल्ला भएको बताइसकेको छ। वर्तमान सरकारले स्यानिटरी प्याडको आयातमा भन्सार महसुल बढाएको भनी सामाजिक सञ्जाल र कतिपय सञ्चार माध्यम मार्फत फैलाइएको हल्लाप्रति ध्यानाकर्षण भएको भन्दै अर्थ मन्त्रालयले आव 2059-70 अघिदेखि लाग्दै आएको भन्सार महसुल नबढाइएको जनाएको छ। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसका लागि रायन बर्लले विस्फोटक ब्याटिङ गर्दा मात्रै 34 बलमा 73 रन बनाए। उनले यस क्रममा चौक। अन्त्यमा आजका हाइलाइट्स। एमाले केन्द्रीय कमिटीमा राजनीतिक, संगठनिक र विधान संशोधन प्रतिवेदनमाथि समूहगत छलफल। माधव नेपाल छोडेर एमालेमै रहेका नेताहरूलाई भने कुनै जिम्मेवार दिइएन। आज नेपाली काङ्ग्रेसको 64 जिल्लाका पालिका स्तरीय अधिवेशन, नेतृत्वले जबरजस्त ढङ्गले काम गरिरहेको संस्थापन इतार समूहको आरोप। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकाका राष्ट्रपति जो बाइडेन बीच भेटवार्ता, कट्टरपन्थीलाई रोक्ने र आतंकवादसँग लड्ने उपायबारे छलफल। एभरेस्ट प्रिमियर लिग EPL को पहिलो खेलमा काठमाडौँ किङ्सले ललितपुर पेट्रियट्सलाई 7 विकेटले पराजित। ताजा समाचार र अपडेटका लागि नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।